नक्कली भुटानी शरणार्थी प्रकरण 3 वर्षपछि अदालतमा निरन्तर सुनवाई सुरु हुँदै मिसिल आयोगले जलेर पनि रोकिएन मुद्दा, तीनवटै मुद्दा एकै ठाउँमा राखेर फैसलाको तयारी। नेपालको अन्तर्राष्ट्रिय छवि नै धुमिल बनाउने गरी रचिएको लज्जास्पद नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामा काठमाडौँ जिल्ला अदालतले 3 वर्षको प्रतीक्षा र 74 पटकको पेशीपछि अन्ततः निरन्तर सुनवाई हेर्दा हेर्दै प्रक्रिया सुरु गरेको छ। न्यायाधीश तेजबहादुर खड्काको इजलासले बुधबारदेखि मुख्य मुद्दासहित दुईवटा पूरक मुद्दाहरूलाई एकै ठाउँमा राखी अन्तिम बहस थालेको हो, जुन मुद्दा पछिल्लो पटक गत भदौ 24मा अदालतका दस्तावेजहरू जलेका कारण थप प्रभावित बनेको थियो। झापा र मोरङका शिविरमा बाँकी रहेका वास्तविक शरणार्थी व्यवस्थापनका लागि सरकारद्वारा गठित पन्थी कार्यदलको प्रतिवेदनलाई तत्कालीन गृह सचिव टेकनारायण पाण्डेकै मिलेमत्वमा गृहको हातमा पुर्याएर गृह मन्त्रालयको गोप्य दस्तावेजको अनुसूची नै हेरफेर गरी 429 जना नेपाली युवाहरूको नक्कली सूची घुसाएर प्रति व्यक्ति मोटो रकम असुल गरिएको प्रहरी अनुसन्धानबाट पुष्टि भइसकेको छ। यस सङ्गठित महाघोटालामा राजनीतिक र प्रशासनिक नेतृत्वको बलियो नेक्सस देखिएपछि 10 जेठ 2080मा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, गृह सचिव पाण्डे र तत्कालीन गृह मन्त्रीका सुरक्षा सल्लाहकार इन्द्रजित राई सहितका 30 जना विरुद्ध किर्ते ठगी, सङ्गठित अपराध र राज्य विरुद्धको अपराधमा गरी 4वटा गम्भीर कसुरमा मुद्दा दायर गरिएको थियो भने कञ्चनपुर सीमाबाट पक्राउ परेका बिचौलिया बेचन झा र पूर्व गृहमन्त्रीका छोरा प्रतीक थापा विरुद्ध पूरक मुद्दा चलाइएको थियो। लामो कानुनी रसाकसी र सर्वोच्च अदालतको आदेशपछि हाल पूर्व उप प्रधानमन्त्री रायमाझी, गृह सचिव पाण्डे, इन्द्रजित राई, बिचौलियाहरू केशव दुलाल, सानो भण्डारी, प्रतीक थापा र मुख्य सूत्रधार बेचन झा सहितका मुख्य अभियुक्तहरू पूर्वपक्षका लागि सुन्धारा स्थित केन्द्रीय कारागारमा थुनिएका छन् भने पूर्व गृहमन्त्री बालकृष्ण खाँड 30 लाख धरौटी र सम्पत्ति शुद्धिकरण विभागमा 15 लाख बुझाएर रिहा भइसकेका छन्। रायमाझीका छोरा सन्दीप र शरणार्थी नेता टेकनाथ रिजाल पनि धरौटीमा बाहिरै रहेर मुद्दा लडिरहेका बेला अदालतको यो निरन्तर सुनवाईले अबको केही साताभित्रै मुलुककै इतिहासको यो सर्वाधिक चर्चित काण्डको अन्तिम फैसला सुनाउने अपेक्षा गरिएको छ।